जस्तै जाता जाति हरेक थरमा वंशावली बनाऊ, जन्मदेखि मृत्युसम्म कम्प्युटरमा सजाउँ, कम्प्युटरको पूर्ण जिम्मा गृह मन्त्रालयले लिने, छापिएका किताब डाटा मन्त्रालयलाई दिने। विदेशीले गर्न थाले नेपालमा खेल, प्राय जसो नेता भए नेपालमा फेल, सचेत हुन सकेमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। भारत र विदेशीको चाइनासँग टक्कर, जनता सचेत नभएमा खाइन्छ ठुलो ठक्कर। जातिपाती धर्म बिचमा घमण्डको जालो, निकालेर फालिदिउँ है यो मनको कालो। छोरो मानिस छोरी मानिस दुई भयौँ जात, मिलिजुली गरिकन खान पाइन्छ भात। अन्तर्जातीय मिलनको हाम्रो देशमा खाँचो, मतलब भन्न नेपालीको साह्रै ठुलो चासो। एक गाउँ एक वस्तु उत्पादन गरौँ, आफ्नो देशको उत्पादनमा भर हामी परौँ। गाउँघरका दाजुभाइ मिली सामूहिक खेती गर्ने, कोल्ड स्टोरमा जम्मा गरी आफै भर पर्ने। दौरा सुरुवाल सारी चोली लाउन गरौँ सुरु, प्रचार प्रसार गर्नु पर्यो स्कुलका गुरु। ठिक्क केसा काटी हामी मिलाई लाउन ड्रेस, राष्ट्रिय पोसाक डढाउन थाले अब रन्न देश। यी खालका कुराहरू छन्। यी खाल अब देशमा अब दिन प्रतिदिन सङ्कटका दिनहरू अब आउँदैछन्। यी सङ्कटका दिनबाट मुक्त हुनको लागि हामी नेपाली जनताहरू परपूर्वकालदेखि जसरी मिलेर बसिएको थियो, बाँचेको थियो, नाचेको थियो, त्यसै गरी मिलेर बाँच्ने, नाच्ने र आफ्नो मातृभूमिमा रमाएर बस्ने, कुनै विदेशीको दास भएर चाहिँ छाती खुम्च्याएर बस्ने होइन, छाती फुकाएर बाँच्न पाउने त्यो खालको वातावरण नेपालीहरूले अटोमेटिक बनाउँदै लानुपर्छ। जसले देश र जनतालाई चाहिँ के अरे कुण्ठित बनाउँछन् त्यस्ता खालका राष्ट्रघाती गद्दारहरूमाथि नेपाली जनताले प्रतिकार पनि गर्नुपर्छ भन्ने म चाहन्छु।
यो जकडिएको समाज कसरी बन्न सक्छ? एकैचोटि छु मन्त्र गरेर पुरानै चलन चल्ती अनुसार कसरी आउन सक्छ?
एकदमै सकिन्छ, किनभने अब यो देशमा धेरै अगाडिदेखि नै देश र जनतालाई चाहिँ ठग्ने ठग गद्दारहरू थिए। ती गद्दारहरूको श्री सम्पत्ति चाहिँ राष्ट्रिय नागरिक कोष खडा गरेर राष्ट्रिय नागरिक कोषमा चाहिँ दाखिला गरिसकेपछि नेपालको अर्थतन्त्र मजबुत हुन्छ। तीमाथि अब सानातिना मुलुकहरूलाई चाहिँ अब संयुक्त राष्ट्र सङ्घ, विश्व ब्याङ्कहरूले पनि चाहिँ अब सहयोग अब अनुदानहरू पनि दिएको हुन्छ। त्यो अनुदान दिएको पैसा बाँडेर खाने होइन, नेपाली जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन हुने खालको हिसाब किताबले आफ्नै देशमा चाहिँ उद्योग धन्दा कल कारखाना खोलेर आफ्नै देशमा कृषि उद्योगहरू हाइड्रो पावरहरू बनाएर खनिज वस्तुहरूलाई चाहिँ उत्खनन गरेर आफ्नै देशमा चाहिँ रोजीरोटीको व्यवस्थापन मिलाउन सकिन्छ। त्यस्तो ठाउँमा चाहिँ हाम्रो सङ्कलन भएको पैसाहरू त्यस्तो खालको ठाउँमा सदुपयोग गरेर युवाहरूलाई रोजगार दिने खालको वातावरण बनाउन सकिन्छ।
कहाँ कल कारखाना के के खोल्ने भन्नुहुन्छ? यहाँ त पुरै कर मात्र उठाउने हो, कहाँ कल कारखाना खोल्ने भन्नुहुन्छ?
हो, त्यो कर उठा पैसाले जम्मा भएर निश्चित कर्मचारीहरू राख्ने, अलिकति उमेर ढल्केका अनि अलिकति कम्प्युटर सम्बन्धी नजान्ने अर्धदक्ष त्यस्तो खालको मान्छेभन्दा अहिलेका युवा भाइ बहिनीहरूलाई चाहिँ जान्ने बुझ्ने पढेलेखेका अलिकति विद्वानहरूलाई चाहिँ अगाडि सार्नुपर्छ र पुराना मान्छेहरूलाई चाहिँ हामीले अब बिस्तार बिस्तार गर्दै हटाउनुपर्छ। त्यसो भएपछि यहाँ परिवर्तन हुन्छ र नयाँ युवाहरूलाई पुराना मान्छेले जाने बुझेका कुराहरू सिकाउँदै गयो भने देशमा छिटोभन्दा छिटो यहाँ परिवर्तन हुन्छ।
62-63को आन्दोलनभन्दा पहिला नेपाल कस्तो थियो?
पहिलेबाट एक किसिम अब राम्रै हुँदै अब आइरहेको थियो र पनि अब सबैभन्दा राम्रो त पञ्चायती व्यवस्थाको एउटा एक खालको सिस्टम थियो। किनभने पञ्चायती व्यवस्थाको विरोध गरिसकेपछि चाहिँ विदेशीहरूबाट परिचालित मान्छे भएकाले राजाको भयङ्कर विरोध गरे। अब त्यो बेला अब राजा वीरेन्द्रको शुद्ध पनि चाहिँ के अरे विरोध गरे। राजा वीरेन्द्रले चाहिँ नेपाललाई शान्ति क्षेत्र घोषित गर्नुपर्छ भनेर चाहिँ इन्डियामा जाँदाखेरि अब पढे लेखेको अब विद्वान भनेको डाक्टर बाबुराम भट्टराईले चाहिँ कालो झन्डा देखाएर कालो झन्डा देखाएर चाहिँ राजाको विरोध गरे। त्यो गर्नाले गर्दाखेरि भारतलाई चाहिँ सपोर्ट भएको कारणले गर्दा अहिले चाहिँ उनीहरूलाई चाहिँ 52 सालमा चाहिँ फेरि उनीलाई चाहिँ भारतले उक्साएर चाहिँ देशमा चाहिँ जनयुद्ध भन्ने नाममा धनयुद्ध सुरु गरेछन् भनेर भन्नु पर्यो। त्यो धनयुद्धले नेपालीहरू धनी पनि गरिब भएर गरिबहरू पनि अब केही धनी अब भए। अब धनी भएको होइन, त्यो लुटेको हो। त्यो लुटेको पैसा के हिसाब किताब हो। देशमा त चाहिँ अघि पनि भने कि मैले घाँस बाँस कपास स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकासमा चाहिँ आमूल परिवर्तन गर्दै लगेको भएदेखि यति बेला अब नेपाल रामराज्य हुने बेला भइसक्यो। अब रामराज्य त होइन, यहाँ त यस्तै खालको ढङ्ग बुद्धि र यिनै पुराना नेता यहाँ भइदिइरहनु हो भने नेपाललाई सिधै नेपाललाई विलय गराएर चाहिँ हामी नेपाली जनतालाई विलय गराएर अझै पनि के हो के हो भने जस्तो लाग्छ। जस्तै अब के हो के हो भन्ने सवालमा चाहिँ अब यो राष्ट्रिय परिचय पत्र भनेर चाहिँ भनेको छ। हाम्रो नेपाली जनतालाई नेपालको नागरिकता हुँदाहुँदै त्यो राष्ट्रिय परिचय पत्रले चाहिँ हाम्रा बायोडाटाहरू सारा सम्पूर्ण चाहिँ अब त्यो कहाँबाट सञ्चालन भएको, अब या त अमेरिकाबाट भएको या भारतबाट भएको हो, अझै पनि अब नेपाल सरकारले भन्न चाहेको छैन। त्यो बायोडाटाहरू चाहिँ हाम्रा नेपालीका कहाँ जान्छ, के खान्छ, के लाउँछ, के लाउँछ सारा इत्यादि कुराहरू चाहिँ त्यो थाहा पाउने खालको यस्तो खालको यो अबुझ कामहरू गर्न नहुने थियो। यो सफ्टवेयरहरू आफ्नै देशमा उत्पादन भएको सफ्टवेयरबाट चाहिँ आफ्नै देशमा चाहिँ परिचालन गरेको भएदेखि यो कुरो आवश्यकता थियो। तर यो अन्तर्राष्ट्रिय देशबाट चलेको हुनाले गर्दाखेरि यो विषयमा चाहिँ अझै पनि शङ्काको विषय छ। नेपालीहरूले चाहिँ अब रामराज्य हुन्छ भनेर अझै पनि चाहिँ के अरे खुसी हुन बाँकी नै छ। कुन बेला कस्तो खालको अब चाहिँ के अरे परिस्थिति रड्किने हो थाहा छैन। अब नयाँ नेताको अब विशेष गरेर अब बालेन शाहको नीति सिद्धान्तहरूलाई एक किसिम अब मान्दै गएको एउटा स्थिति पनि छ। अब उहाँले पनि कुन बेला हल्का फुल्का कतिपय कुराहरूमा अलिकति टेक्निक नपुर्याए जस्तो पनि भइरहेको छ। अस्ति अब त्यो यो सिमाना नेपालले पनि मिचेको छ भन्ने खालको कुरा एउटा ल्याउनु भयो। अर्को त्यो अब त्यो सिक्का पैसा हुन त उहाँले अब आर्मीहरू पनि पठाउनु भइरहेछ, सिक्का त्यो चुच्चे नक्सा त्यहाँबाट हटाउनुपर्छ भन्ने खालको कुरो पनि कता कता त्यस्तो खालको अप्रष्ट खालको कुरो थियो। ती खालका कुराहरू पनि त्यो अब हटाउनै पर्छ। र हामी नेपालीहरू चाहिँ को नेपाली र को विदेशी हो भन्ने खालको कुरो थाहा पाउनको लागि चाहिँ कुरा मलाई अरू पनि मलाई धेरै आउँछ। तर पनि राष्ट्रियताको सवालमा ख्याल ख्यालको हिसाब किताबले नेपालको अब राष्ट्रपतिको त कुरै छाडो, यस्ता खालका यी स्यालको जस्तो चाहिँ के अरे स्वभाव भएका मान्छेहरू चोरी चोरी खाने, लुटी लुटी खाने, नहुने कुरालाई हुने गरेर चाहिँ अब दस्तखत गर्ने नागरिक विधेयकहरू चाहिँ विद्यादेवी भण्डारीले खारेज गर्नुभयो। रामचन्द्र पौडेलले घुमाउरो शैलीबाट चाहिँ त्यसलाई फेरि चाहिँ अब पास गरिदिनु भयो। त्यस्तो खालको कामहरू गर्न मिल्दैन। मैले त अघि पनि भने कि अब हरेक नेपालीले एउटा यो देश चाहिँ सङ्क्रमणकालको एउटा बेला भएको कारणले गर्दाखेरि रहिरहेको सङ्क्रमणकाल रहिरहेको कारणले गर्दाखेरि घटीमा पनि 4 पुस्ते चाहिँ नागरिकता, 3 पुस्ते या 4 पुस्ते नागरिकताहरू चाहिँ बनाएर त्यो नागरिकता अनिवार्य गर्ने, जसले नागरिकता बोक्दैन त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ दण्ड जरिमाना गराउने, हरेक नागरिकले बोक्नुपर्ने बाध्यता बनाउने। त्यसो भएपछि को चोर, को फटा डाका, ज्यानमारा को भन्ने खालको कुरो पनि थाहा हुन्छ र को विदेशी र को स्वदेशी भन्ने कुरो पनि राम्रोसँगले थाहा हुन्छ। र यस्ता खालका कुराहरूमा चाहिँ नेपाली जनता चनाखो भएर चाहिँ स्वदेशी र विदेशी थाहा पाउने खालका कुराहरू चाहिँ हाम्रो नागरिकताहरूमा चाहिँ यही वंशावलीको किताबहरू निर्माण गरेर त्यसैको आधारमा नागरिकता बनाउने सिस्टम बस्यो भने को विदेशी हो या स्वदेशी को हो भन्ने खालको कुरा राम्रोसँगले थाहा पनि हुन्छ। अनि त्यो बेलामा चाहिँ हाम्रो यो जुन ज्येष्ठ नागरिक भत्ता, वृद्ध भत्ता अब दिने एउटा चलन पनि अब छ। यो विषयमा पनि चाहिँ यो सर्वोच्चले यो ललितपुरका दुईजना व्यक्तिले चाहिँ सर्वोच्चमा रिट हाल्नुभएको रहेछ। त्यो रिट हाल्दाखेरि सर्वोच्चले जिताइदियो, तर सरकारले चाहिँ कार्यान्वयन गर्न मानेन। नमानिसकेपछि हाम्रो एउटा चाहिँ लोकन्थलीमा, म पनि त्यति बेला लोकन्थलीमा बस्थेँ, त्यो लोकन्थलीको नागरिक समाजको म सहसचिव हुँ। त्यसको त्यो हैसियतले हामीले चाहिँ त्यहाँ बसेर चाहिँ एउटा निर्णय गऱ्यौँ यो वृद्ध भत्ता कति बढाउने त भन्ने सम्बन्धमा। अनि म चाहिँ मेरो उमेर अब वृद्ध भत्ता अब अहिले पनि लिएको छैन, त्यो बेला त झन् लिने कुरो पनि भएन। आजभन्दा अब 8-10 वर्ष अगाडिको 10, 11, 12 वर्ष लगभग भयो होला त्यो बेलामा। अनि यो मैले भनेको थिएँ त्यहाँ सल्लाह दिएर मैले एउटा कवितात्मक ढङ्गबाट म लेख्छु, त्यही कुरो भन्छु र त्यसैमा टेकेर अगाडि जानुपर्छ भनेर मैले भने। जस्तै वयोवृद्ध सर्वोच्चले बुझिदियो वृद्धहरूको मर्म, यी मागहरू पुरा भए हुन्छ उहाँहरूलाई धर्म। घटीमा 3000 वृद्ध भत्ता वृद्धहरूलाई चाहिन्छ, अनि मात्र वृद्धहरूले सहज बाँच्न पाइन्छ। टोला विकास संस्था बनाई टोलमा पैसा दिनु, टोलमा गई वृद्धहरूले त्यो सुविधा लिनु। वयोवृद्ध अपाङ्गको कठोरको जुनी, खाना लाउन पाउनु छैन कसो गर्नु कोनी। जन्मेपछि बुढो हुन्छ आउँछ सबको पालो, छोराछोरी कता हिँड्छन् भोकै रुन थालो। त्यो खालको एउटा अवस्था थियो। त्यो अवस्थाबाट मुक्त हुनको लागि चाहिँ एउटा दिव्येश्वरी नागरिक समाजको तर्फबाट चाहिँ एक खालको राम्रै खालको भूमिका निर्वाह पनि भयो। अब जस्तै अब अहिले अब 4000सम्म पुगेको थियो, अब यो यसपालिदेखि 5000 अथवा कोही 6000 पनि भन्छन्, अब 5000 दिने भन्ने कुरो पनि छ। अब जे होस् अब 4-5 हजार भयो भने मान्छेको घरमा जाँड रक्सी भाङ धतुरा खाएनन् र त्यो पैसा सही सदुपयोग गर्न सकियो भने कमसेकम सबै नेपालीको घरमा चाहिँ घरको चुलो बल्छ, कोही पनि भोकले मर्नु पर्दैन। अलिक केही न केही त आफूले पनि त गर्नु पर्यो होला। त्यसको कारणले गर्दाखेरि अनि धेरै अब इन्डियनहरू, अब चाहिँ पाकिस्तानीहरू, अब बर्मेलीहरू, बङ्गलादेशी, श्रीलङ्कालीहरू, तिब्बतियनहरू यो देशमा प्रशस्त भयो भने हामी नेपालीहरूले त्यो वृद्ध भत्ता नै पाइँदैन, सेवा सुविधा नै पाइँदैन। र उनीहरूको सङ्ख्या यो राष्ट्रिय परिचय पत्रले चाहिँ नेपालीको सङ्ख्याभन्दा उनीहरूको सङ्ख्या धेर भयो भने यो देश चुनावको बेला उनीहरूका नेताहरू चाहिँ के अरे छान्छन् र त्यो बेला चाहिँ उनीहरूको यो देश उनीहरूको हुन्छ। अनि हामी नेपालीलाई त्यो बेला चाहिँ न मरिजानु न गरी खानु पार्छन्। र त्यसले गर्दाखेरि राष्ट्रिय परिचय पत्र तुरुन्तको तुरुन्त बालन सरकारले हटाउनुपर्छ,
नेपाल सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य भनेको छ, तपाईँ नहुनु भन्नुहुन्छ किन?
हटाउनुपर्छ। यो नेपाल सरकार मात्र जनता ठुलो कि नेपाल सरकार ठुलो
यत्रो अहिले त पुरै झन्डै करोडौँ नेपालीले बनाइसकेका छन् अहिले त अनिवार्य।
भने पनि त्यो केही पनि फरक पर्दैन। अनिवार्य गर्नुपर्छ भन्ने छैन। त्यो राष्ट्रिय त्यो नभए पनि ब्याङ्क खाता खोलेको पनि हो, दुनियाँको कारोबार चलेको पनि हो। र यो राज्यलाई चाहिँ के अरे भसाउने खालको चाहिँ के अरे घुमाउरे खालको नीति छ। यो नीतिको चाहिँ हामी नेपाल जनता भण्डाफोर गर्छौँ। यो हुन्छ, यो भण्डाफोर हुनैपर्छ। किनभने अघि मैले भने पनि चाहिँ त्यो राष्ट्रिय
राष्ट्रिय परिचय पत्र जस्तो भारतको आधार कार्ड हो नि, आधार कार्ड हो, त्यस्तै हाम्रो नेपालको राष्ट्रिय परिचय पत्र हो यो।
यो त्यो खालको होइन। यो चाहिँ के भने सफ्टवेयर चाहिँ नेपालकै हुनुपर्छ। त्यो हुनको लागि नेपालको सफ्टवेयर हो थियो भने मैले मान्छु होइन। नेपालको सफ्टवेयर नभएर अर्काको सफ्टवेयर भइसकेपछि त्यो कुरो चाहिँ हामी नेपाल जनताको हकित हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो नेपाल सरकारकै हुनुपर्छ। त्यो सफ्टवेयर हाम्रो भयो भने हाम्रो आन्तरिक कुराहरू कसैले पनि चाहिँ के अरे तलमाथि गर्न मिल्दैन, सक्दैन। तर अहिले चाहिँ हामी नेपालीको चाहिँ यी दसैँ औँलाको फिङ्गरिङ होइन, अब यो आँखाको के भन्छ, यो आँखाको लेन्स रेटिनाइन्स के भन्छ त्यो पनि अब चाहिँ के अरे अब उसले त्यो थाहा पाइसकेपछि पाइला पाइला इन्ची इन्चीमा चाहिँ उसले हामीलाई पक्रिन्छ। र अब अझै भसाउन बाँकी नै छ। अब कुन तरिकाले एमसिसी पास गरेको छ, अब एसपिपी पनि गर्न बेर लाउँदैन भन्ने खालको कुराहरू पनि छन्। अब यी खालका कुराहरूमा अब सबैजना अब सचेतै हुनुपर्छ यी खालका कुराहरूमा। त्यो भयो भने एउटा चाहिँ नेपाल सधैँभरि एउटा समृद्धि र सुशासन हुँदै अब जाला। यदि होइन भने त Syria, Libya, Ethiopia, Congo, Haiti, Afghanistan अब विदेशीहरू अब प्रवेश गरेका ठाउँमा काहीँ पनि भलो भएको छैन। त्यही भएकाले नेपालीहरू जहिल्यै पनि सचेत रहनुपर्छ र यसलाई राम राज्य बनाउने हो भने चाहिँ राज संस्था सहितको नेपाल स्वतन्त्र नागरिक सरकार यहाँ हुनुपर्छ। यो धेरै यहाँ पार्टी भयो भने तिनकै कार्यकर्ता र चाहिँ नेता कार्यकर्तालाई त्यो पालन पोषण गर्दै हामी नेपाली जनताहरू धनी को धनी कति आफूले सम्पत्ति कुम्ले यो आफूलाई पत्तो नहुने र गरिब कति गरिब भयो भन्ने खालको कुरो पनि चाहिँ पत्तो नपाउने गरी चाहिँ ती खालका काम कुराहरू भएका छन्। यो कुरो हामी नेपाली जनतालाई पटक्कै चाहिँ इन्ट्रेस्ट भएको छैन र त्यसले गर्दाखेरि हामी नेपालीहरू एक हुन
यो राम राज्यको कुरा गर्दै गर्दा तपाईँहरू राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्दै गर्दा झन्डै 2/3 पाएको राजसपा सरकारले गणतन्त्र मान्छ क्या, राजतन्त्र मान्दैन।
होइन मान्न त मान्छन्। अब यस्ता खालको रङ्ग न ढङ्गको हिसाब किताबले नेपाली जनतालाई ढाँटेर छलेर ए यी पनि मूर्खै हुन्, यिनीहरूलाई पुरानो दलले जसरी ढाँटे जसरी छले जसरी चाहिँ क्यारे गलत ल्याए हामी पनि त्यही खालको गलत्याउने छौँ भन्यो भने भोलि यिनीहरूलाई गाउँघर सहर बजार कहीँ पनि यिनलाई प्रवेश गर्न दिँदैन जनताले। त्यो खालको खुबी छ जनतासँग, त्यसरी कमजोरी
मन लाग्यो मलाई होइन। यी चारजना नेता थिए पुराना नेता, अनि एउटा नेता छेउ लाग्यो किन बाबुराम भट्टराई?
छेउ लागेन।
किन छेउ लागे यी बाबुराम भट्टराई? प्रचण्ड, शेरबहादुर देउबा अनि केपी ओली, बाबुराम भट्टराई चारजना हुन्। बाबुराम भट्टराई मात्रै किन साइड लागेको हुन्?
अब ऊ अब खेलाडी हुन्, अब खेलाडीलाई अब दुनियाँले चाहिँ अब खाउँ खाउँ र तथा नाम दुनियाँ बेइज्जती कुरा गरिछन्, उसलाई त्यो लाज शर्म भएर चाहिँ घरि कता कता कहाँ कहाँ के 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 के। अब अहिले चाहिँ उसको चाहिँ एउटा जुन एउटा पहिलेको त्यो भावना जोस जाँगर जुन खालको एउटा जनता ढाँट्ने एउटा कला थियो, त्यो कला अब कसैले नगन्दैकाले ऊ छेउ लागेका हुन्। यी अरू पनि यहाँ भाले भएर चाहिँ जनतालाई चाहिँ के अरे जनतै होइनन्, यी जनताले त जे गर्दा नि हुन्छ, यिनलाई दबाउन सकिन्छ र अन्तिममा गएर हामीलाई नि भोट नहालिकन यिनको उपाय छैन भन्ने खालका जति नेताहरू थिए अहिले ती हस्ती हौँ भन्नेहरू पनि अब साइड लागे, साइड लगाउने वातावरण यिनी हाम्रा चाहिँ देशका यी भोका नाङ्गा नेम्जा निम्का अन्ध अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका सारा सम्पूर्ण नेपाली राष्ट्रवादी राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ साइड लगाइदिएको हो। यसै गरी सबैको सद्बुद्धि आओस् र यो देशमा चाहिँ राज संस्थासहितको नेपाल स्वतन्त्र नागरिक सरकार जनताको सरकार हुनुपर्छ। त्यो भयो भने यहाँ कसैले पनि चाहिँ न विदेशीको चलखेल गर्ने वातावरण बन्छ, न हाम्रै देशका नेताको वातावरण बन्छ, त्यो बन्दैन र हामीलाई काम गर्न अलिकति सजिलो हुन्छ।
म भन्छु बाबुराम भट्टराईले शिलालाई बिहा गरेर बाउलाए, 8 क्लास पढेको नेताले डबल पिएचडी गरेको नेताले छेउलाए, यो कुरा हो कि होइन?
अब लाए, अब उहाँलाई मैले सुरुमै पनि
डबल पिएचडी गरेको नेताले छेउलाए।
अब त्यो पिएचडी गर्ने भन्ने बित्तिकै राष्ट्रवादी हुन्छन् भन्ने कुरो होइन। पृथ्वीनारायण शाहले कति पढेको थियो अथवा महेन्द्रले कति पढेको थियो र पनि उहाँहरूले चाहिँ तपाईँको पूर्वमा चाहिँ ब्रह्मपुत्र, पश्चिममा जम्मू काश्मीर, उत्तरमा तिब्बत र दक्षिण लङ्का भारतसम्म जोड्ने भनेको पृथ्वीनारायण शाह हो कि होइन? र
सन्देश दिनुहोस्, अब सन्देश दिनुहोस् कसरी राम राज्य बनाउन सकिन्छ, के छ आइडिया?
अब रामराज्य बनाउने हो भने त त्यही मैले भने कि हाम्रो देशमा जति पनि चाहिँ अर्थतन्त्र त्यो हिनामिना गरेको छ, चाहे राष्ट्रपति हुन्, चाहे प्रधानमन्त्रीहरू हुन्, चाहे चाहिँ प्रधान न्यायाधीशहरू हुन्, चाहे कर्मचारीहरू हुन्, जो भए पनि चाहिँ त्यस्ता खालका व्यक्तिहरूले चाहिँ यो राज्यको नेपाली जनतालाई चाहिँ के अरे दहन गरेर चाहिँ जम्मा गरेको पैसाहरू नेपालमा चाहिँ एउटा चाहिँ नागरिक कोष, नेपालमा चाहिँ एउटा चाहिँ नागरिक कोष खडा गरेर त्यो कोषमा दाखिला गर्नु पर्यो र विदेशबाट आएका पैसाहरू, कर उठेका पैसाहरू पनि अब मजबुत बनाएर चाहिँ अर्थतन्त्र मजबुत भइसकेपछि अघि पनि मैले भने कृषि भयो, उद्योगहरू भयो, हाइड्रो पावरहरू भए, बाटाघाटा अब बनाउने, जस्तै हाइड्रो पावरहरू अब बाटोको हालत मसिनो साना बाटाहरू छन्, भारतले चाहिँ ठुलो बाटो खन्न नदिने त्यो खालको त्यस्तो षड्यन्त्र बोकेको हो, त्यसको कुरो मानिरहनुपर्छ भन्ने त्यो पनि छैन। ठुलो बाटा जस्तै 1 वे 2 वे ठुला बाटा देशैभरि चाहिन्छ, अनि मात्र जनताले शान्ति बाँच्न पाइन्छ। कति गाडी त्रिशुलीमा, कति झरे भिरमा, यो देशका जनताको मनै छैन थिरमा, खोला नदी बिजुली बने आफै भएर पर्ने, तलमाथि वारिपारी केबुल कारमा गर्ने, सबै जातलाई सम्हालेर संविधान बनाऊ, तलमाथि नभई समान खुसियाली मनाऊ। त्यस्तो खालको वातावरण बनाइयो भने त्यो रामराज्य भनेको त्यही हो। रामराज्य हुनलाई धेरै टाइम लाग्दैन। हामी नेपालीहरू जाँगेरीलाई पनि छौँ, किनभने यो त यो पार्टीका कारणले गर्दा अब चाहिँ के अरे बिहान उज्यालो भएदेखि बेलुका रातिसम्म अभिवादन कमरेड जय नेपाल के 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 भन्दै चारतिर हिँड्दा हिँड्दै चाहिँ के अरे टाइम पास हुने, न खेतीपातीको लाइन मिलेको छ, न उद्योग धन्दाको लाइन मिलेको छ, न काहीँ केही भएको छ, रुनी रोएर हिँडेका छन्। अब चाहिँ के अरे कति चाहिँ राज्यले चाहिँ उही अब यी प्राइभेट ब्याङ्कहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पैसा दिने, अनि चाहिँ नेपाली जनताको चाहिँ नेपाली जनताहरूसँग चाहिँ के अरे महँगो ब्याजहरू चाहिँ के अरे लिने र अनि आफ्नो जनतालाई चाहिँ के अरे भसाउने, उनीहरूको कारणबाट गर्दाखेरि चाहिँ धेरै नेपालीहरू एउटा मर्नुपर्ने, कोही खोलामा चाहिँ के अरे बगेर मर्ने, कोही झुन्डेर चाहिँ अब मर्नुपर्ने बाध्यता, कोही आगो लगाएर चाहिँ के अरे मर्नुपर्ने बाध्यता राज्यले गरिराखेको छ। ती खालका काम कुराहरू कदापि पनि नगरून् र यी ब्याङ्कका चाहिँ बरु क ख कदेखि ए टु जेड भनौँ, एदेखि जेडसम्म अथवा कदेखि गेसम्मका विभिन्न ठाउँमा चाहिँ यिनै सरकारी ब्याङ्कहरू अब नेपाल के अरे राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, अब यिनै ब्याङ्कहरू मार्फत चाहिँ अब सञ्चालन गर्यो भने हुन्छ। प्राइभेट ब्याङ्कमा चाहिँ माडेहरूले चाहिँ नेपाली जनताहरूलाई चाहिँ शोषण गरिरहेको छ र दुनियाँको चाहिँ अब घरबास उठाउने काम भएको छ। यो खालको कामहरू राज्यले कदापि पनि नगरोस्। यो खालको काम गर्छ भने पछि नेपाली जनताको धैर्यताको बाँध अझै पनि भत्किनेछ र त्यो धैर्यताको बाँध भत्क्यो भने को कसलाई बगाएर लान्छ, त्यो समयले पहिलेको जस्तो समयले फेरि पनि बताउनेछ। म त्यो ल ल ल धन्यवाद भाइ, ल ल।
समयका लागि धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।